नवराज साई र रूपा राउतलाई भेटिएको छ, उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ हामी।
धन्यवाद।
र के भन्न चाहनुहुन्छ?
धन्यवाद। तपाईँहरू चाहिँ हामी कर्णालीका युवा, हामी चाहिँ तडपिएर भन्दा पनि हामी गुम्सिएर बसेका युवाहरू नै हौँ। हामीले चाहिँ गरेर चाहिँ नहुने केही छैन। हामीहरू के गर्छौँ भने आफ्नै प्रतिभा भएर पनि हामी आफ्नो मनमा चाहिँ अत्याधिक तरिकाले लुकाएर राख्छौँ, किनकि त्यो प्रतिभालाई बाहिर हामीले चाहिँ प्रस्तुत गर्नुपर्छ। मान्छेले देख्ने हुन्छ, किन बाउ आमा इष्टमित्र आफन्त देश विदेशमा रहने सम्पूर्णले देख्नुहुन्छ। त्यो प्रतिभालाई हामी लुकाएर राख्नुको हाम्रो मुख्य गल्ती छ, किनकि
तपाईँलाई पनि एकदमै स्वागत छ यसमा।
धन्यवाद।
म तपाईँलाई उत्तरोत्तर प्रगतिको कामना।
धन्यवाद हजुर।
तपाईँलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु म। उहाँलाई चाहिँ माला किन लाएन भन्नु होला, उहाँलाई ठ्याक्कै भर्खरै भेटेको भएर, उहाँको मात्रै मैले इन्टरभ्यू लिन आएको थिएँ, उहाँलाई ठ्याक्कै भेटेको भएर चाहिँ नपुगेको हो। तपाईँले त्यस्तो नराम्रो नमान्नु होला। हस्, अब हामी गीत सुन्नेछौँ, तपाईँहरूलाई कस्तो लाग्छ? रूपाजी केही भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरले हाम्रो इन्टरभ्यू लगिदिएकोमा। यो भिडियो सबैले हेरिदिनु होला। योभन्दा अगाडि पनि मैले इन्टरभ्यू दिएको थिएँ, त्यो इन्टरभ्यूलाई नै सब हजुरहरूले एकदम धेरै माया गरिदिनु भएको थियो, अनि यसलाई नि माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
क्या राम्रो कालीकोट जिल्ला विकास भएको छ, क्या राम्रो कालीकोट जिल्ला विकास भएको छ, चोखो माया मन डुलाउँदो त्यतै गएको छ, चोखो माया मन डुलाउँदो त्यतै गएको छ हौ।
म तम्रा पहिला गया जान्या हौ कि छाडी, म तम्रा पहिला गया जान्या हौ कि छाडी, अर्कैको नामसारी भइगयो मेरो फुलबाडी, अर्कैको नामसारी भइगयो मेरो फुलबाडी।
आया राम्रा आँखा आँसु झन् भयो रुवाउने, आँखा आया आँसु बढी झन् माया रुवाउने, कि मलाई साथैमा लैजा कि चित्त बुझाउने, कि मलाई साथैमा लैजा मैना चढी कि चित्त बुझाउने।
दही मिची केलाको रैतो म खाँदै खान्या नै, दही मिची केलाको रैतो म खाँदै खान्या नै, अर्काका साइबा जकन म साथ लिन्या नै, अर्काका साइबा जकन म साथ लिन्या नै।
लाइहाल्दो जुन बेला पनि बादलको घेरो, लाइहाल्दो जुन बेला पनि बादलको घेरो, तैँले क्या कम्तीको मानी कलेलको छोरो, तैँले क्या कम्तीको मानी कलेलको छोरो। देखिया वाह वाह।
कहाँ हो तम्रो गाउँ हजुर क्या गर्दा छौ काम, कहाँ हो तम्रो गाउँ हजुर क्या गर्दा छौ काम, कल्याणको छोरो भनी धाग लाउँदा छौ क्या गर्दा छौ काम, कल्याणको छोरो भनी धाग लाउँदा छौ क्या गर्दा छौ काम।
धेरै गर्नु दया माया धेरै मान सम्मान क्या, धेरै गर्नु दया माया धेरै मान सम्मान, भरोसा कसरी मानु छोटीका सन्तान, भरोसा कसरी मानु छोटीका सन्तान।
यसको लेभल के
धेरै धेरै धन्यवाद ल, तपाईँहरूले गीत गाउनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र म अब उता सरलाई सोध्न चाहन्छु, तपाईँको केही भन्न चाहनुहुन्छ?
विशेष गरी मैले चाहिँ यो धरतीमा पाइला टेकेको भन्दा पनि अब मेरो चाहिँ आमा चाहिँ म 1 वर्षको हुँदाखेरि आमा चाहिँ मरेर स्वर्गमा जानुभएको होइन। त्यही 3 दिनपछि चाहिँ बुवाको आँखा चाहिँ खराब भयो कि, खराब भएर बिचमा दुःख सङ्घर्षहरू धेरै नै गर्यो। एउटा दिजु हुनुहुन्छ मेरो, दैलेख बिहा गर्नुभएको छ, अहिले चाहिँ बेङ्गलोर हुनुहुन्छ, एउटा भिनाजु हुनुहुन्छ, उहाँले चाहिँ मलाई अति माया गर्नुहुन्छ। यहाँसम्म पुऱ्याउनु हुने चाहिँ उहाँले गर्दा चाहिँ म यहाँसम्म पुगेको हो, किनकि म दुःख सङ्घर्ष धेरै गरेको मान्छे हो, किनकि कलाको लागि गलाको लागि म अगाडि नै बढ्ने मान्छे हो। तर किनकि आफ्नो परिस्थिति र आफ्नो चाहिँ व्यक्तिगत चाहिँ म समस्या तनावका कारणले म यहाँसम्म बढ्न सकिनँ। र म काठमाडौँ आउँदा चाहिँ पहिला मलाई यहाँसम्म ल्याउने मान्छे चाहिँ एउटा दैलेखी सङ्गीता बडाल दिजु हुनुहुन्छ, उहाँले चाहिँ मलाई यहाँसम्म पुर्याउनु भएको। फेरि विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि फेरि अर्को एउटा नेत्रराज साई हुनुहुन्छ, राजकोटको आफ्नै गोतियार बाजे हो, आफ्नै कलेल आफ्नै दाजुभाइ हो, उहाँले पनि मलाई यहाँसम्म पुर्याउनु भएको। र विशेष गरी त्यहाँपछि चाहिँ तपाईँहरू चाहिँ आफ्नो मेरो आँखा नदेख्ने अन्धा बाउ भन्दा पनि तपाईँले मलाई धेरै माया गर्नुहुन्छ। तपाईँले चाहिँ इन्टरभ्यू लिन खोज्नुको चाहिँ एकदम मलाई खुसी लाग्छ। तपाईँहरू आगामी दिनहरूमा तपाईँको सुख सफलताको शुभकामना, हजुरलाई भगवान्ले रक्षा गरोस्, हजुरले सोचेका काम सबै पुऱ्याउन्। तपाईँले यहाँसम्म पुर्याउनु भएकोमा यो साथ सपोर्ट चाहिँ हजुरलाई रहनेछ, हजुरले मलाई साथ सपोर्ट दिनुहुनेछ। जीवन रहन्जेल चाहिँ हजुरलाई म भुल्न सक्ने छैन भन्दै बिदा हुन्छु। नमस्ते।
तपाईँ केही बोल्न चाहनुहुन्छ?
केही छैन, भिडियो हेरेर धेरै सेयर गरिदिनु होला, यो हजुरको पेजलाई फलो गरिदिनु होला, हाम्रो भिडियो हेरेर माया गरिदिनु होला। धन्यवाद।
ओके, गाउँलाई कसरी सम्झिन चाहनुहुन्छ तपाईँको गाउँलाई?
गाउँलाई त याद आइरहन्छ नि गाउँको।
अनि आमा बुवालाई?
एकदम धेरै, मेरो मम्मी मात्र हुनुहुन्छ, मेरो मम्मीलाई म नै धेरै सम्झेको छु।
ओके, अरू ओके दुईजनाले एकचोटि लाइक गरिदिनु न।